सर्वेन्द्र खनाल प्रहरी महानिरीक्षकमा नियुक्ति हुनुअघि प्रहरीको मनोबल निकै खस्किएको थियो। कारण थियो प्रहरीका महिनौदेखि रिक्त रहेका सयौं पदहरू जुन पूर्ति हुन सकिरहेका थिएनन्। साथै अपराध अनुसन्धानमा संलग्न हुनुपर्ने प्रहरी अधिकारीहरू स्वयं नै अपराधमा मुछिएर धमाधम कारवाही भोग्दै थिए। यस्तो विषम परिस्थितिमा करिब 75,000 प्रहरीको कमान्ड सम्हाल्न पुगेका आइजिपी खनालका अगाडि चुनौती र अवसर दुवै थिए। एकातिर सङ्गठन सुधार गर्नुपर्ने र सरकारले लिएका समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न शान्ति सुरक्षा कायम गर्नु र अपराध नियन्त्रण गर्नुपर्ने पहिलो शर्त हुने थियो। उनले दुवै काम एकसाथ सुरु गरे, जस अनुसार शान्ति सुरक्षा अमन समन कायम गर्ने प्रहरीको मनोबल उकास्नु पर्ने थियो भने प्रहरीमा गाँजिँदै गएको भ्रष्टाचारलाई शून्यमा झार्नु थियो। प्रहरीको मनोबल उकास्न उनले एक वर्षसम्म रोकिएको बढुवा एवं सरुवालाई प्राथमिकतामा राखेर सोही अनुसारको टिम समेत छनौट गरी प्रहरी कर्मचारीहरूको वृद्धि विकास र बेथिति अन्त्यका लागि अभियान छेड्न निर्देशन दिए। सोही मुताबिक प्रहरी जवानदेखि माथिल्लो तहसम्मका करिब 8,000 प्रहरी कर्मचारीहरूको बढुवा भयो भने करिब 30,000 प्रहरी कर्मचारीहरूको अनुकूल स्थानमा सरुवा गरियो। सिनियर प्रहरी अधिकृत बढुवा एक वर्ष र 3 पटकसम्म आइजिपी खनालले नै गरी नेपाल प्रहरीको इतिहासमा रेकर्ड राख्न सफल भए। आइजिपी खनालले प्रहरी सङ्गठनको नेतृत्व सम्हालेको केही समयमा नै भएको निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणले राजनीतिक रूप लियो। यसअघि एनजिओ एवं आइएनजिओले मलजल गरी आफ्नो अभिष्ट पूरा गर्ने माध्यम बनाए, जसको कारण जनता माझमा पहिलेदेखि रहेको आइजिपी खनालको उत्कृष्ट छविलाई केही धमिलाउन कुचेष्टा समेत नभएका होइनन् र उनी त्यसबाट किञ्चित पनि विचलित भएनन्। उक्त घटनाको प्रारम्भिक अनुसन्धान प्राइमेरी इन्भेस्टिगेसनको चरणमा लापरवाही गरी अनुसन्धान गर्ने जिल्ला प्रहरी प्रमुख लगायतका प्रहरी कर्मचारीलाई बर्खास्त गर्ने समेत पछि परेनन् भने उक्त मुद्दालाई सङ्गठनको सम्पूर्ण इफोर्ट लगाउँदै सकारात्मक दिशातर्फ मोड्ने कार्य हालैका दिनमा भएको पाइन्छ। जसरी महाभारतको कथामा गुरु द्रोणाचार्यको रुखको हाँगामा चरा झुन्डाई सम्पूर्ण शिष्यहरूलाई के के देख्यौ भनी सोद्धा अर्जुनले मात्र गुरु चराको आँखा बर्ड्स I मात्रै देख्दछु भनी उत्तर दिए पश्चात उनी अर्जुनलाई लक्ष्य भेदनका लागि अनुमति दिएका थिए। त्यसरी नै आइजिपी खनालले समेत निर्मलाको मुद्दा सोही प्रकृतिको अधिकृतलाई अनुसन्धानको जिम्मा दिएको कुरा समेत अनौपचारिक कुराकानीका क्रममा प्रहरीका अधिकारीहरूले बताउने गरेका छन्। आशा गरौँ त्यो भनाइ सत्य हुन सकोस्, अपराधीलाई जति सक्दो छिटो कटघरामा उभ्याउन सकियोस् र प्रहरी सङ्गठनप्रति लगाइएको आरोप केवल मिथ्या साबित हुन सकोस्। मुलुकी अपराध संहिता ऐन 2075, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लागू भए पश्चात प्रहरीले गर्ने अपराध अनुसन्धान पनि टेक्नोलोजी बेस्ड एभिडेन्स बेस हुनुपर्ने नै भयो, जसले गर्दा पहिले सुन अनि मात्रै थुन जस्ता सिद्धान्तहरू समेतलाई ध्यानमा राखी अपराध अनुसन्धान गर्दा हाल 955 अपराधले सही अनुसन्धान गर्न प्रहरी सफल भयो। जसरी नङ र मासुको सम्बन्ध छ त्यसरी नै जनता र प्रहरी बीचको सम्बन्ध रहिआएको छ। जनतासँगको सहकार्य र सहयोग बिना अनुसन्धान एवं शान्ति सुरक्षाको स्थिति मजबुत पार्न नसकिने कुराहरूमा पहिलेदेखि नै जानकार आइजिपी खनालले जनतासँग जोडिन समुदाय प्रहरी साझेदारी कार्यक्रम घोषणा गरी योजनाबद्ध रूपमा कार्यान्वयनमा लैजाने प्रण गरे। जसअनुसार मुलुकभर रहेका 753 स्थानीय तहमध्ये 751 स्थानीय तहसँग सम्झौता मेमोरेन्डम अफ the understanding गरी कार्यान्वयनमा लगियो, जुन कार्यालयले प्रहरी जनतासँग वडा तहमै जोडिन पुगेको छ भने त्यसका नतिजाहरू सकारात्मक रूपमा देखिन थालेको आभास पाइन्छ। नेतृत्व सम्हाल्दादेखिको प्रारम्भिक दिनहरूमा लथालिङ्ग अवस्थामा रहेको प्रहरी सङ्गठनको कमान्ड कन्ट्रोल मजबुत बनाउने कार्यमा सदैव दत्तचित्त रहने आइजिपी खनालले उच्च तहका कर्मचारीबाट जुन रूपमा साथ सहयोग पाउनु पर्दथ्यो त्यो भने पाउन सकेनन्। तर फिल्डबाटै खारिएर आएका कारण फिल्डमा खटिएका तल्लो स्तरका कर्मचारीहरूको पिर मर्कादेखि माथिल्लो तहका कर्मचारीसम्मको समस्या र कार्य प्रवृत्ति र प्रवृत्तिका जानकार खनालले प्रसिद्ध व्यक्ति जोन लेजर्ने leadership in the sum of the those qualities of the intelligent human understanding and the moral character that is the enables a person to the inspire and control a group of the people successfully को भनाइलाई सापटी लिँदै आफ्नो कमान्ड मजबुत पारे। त्यसको ज्वलन्त उदाहरणमा यसपटक उल्लेखनीय कार्य गरेका 69 प्रहरी कर्मचारीको नामावली प्रहरी प्रधान कार्यालय प्रप्रकाबाट विभूषणका लागि सिफारिस भएको छ। 63 जनाले सम्माननीय राष्ट्रपतिबाट विभिन्न विभूषण पदक पाएका थिए भने सिफारिस बेगर पाउनेमा सङ्ख्या 6 थियो। गत वर्ष प्रप्रकाबाट सिफारिस गरिएका 80 जना मध्ये 66 जनाले विभूषण र पदक प्राप्त गरेका थिए भने 40 जनाले सिधै पहुँचको भरमा पदक प्राप्त गरेका थिए, जसले गर्दा प्रहरीले कर्मचारी सङ्गठन प्रमुखसँग भन्दा अन्यन्त्रै धाउँदा कमान्ड एन्ड कन्ट्रोलमा समस्या परेका समेत सन्देश प्रभावित हुन गएको थियो भने कतिपय कार्य सम्पादन कमजोरी र कारवाही भएका समेतले गत साल पदक प्राप्त गर्न सफल हुँदा सङ्गठनभित्र पदकप्रति नै वितृष्णा समेत पैदा हुने गरेको थियो। One can take the horse to the water but not make it drink भन्ने मेजरमेन्ट अफ the public एडमिनिस्ट्रेसनको प्रसिद्ध भनाइलाई आत्मसात गर्दै आइजिपी खनालले आफ्नै एक वर्षको अवधिमा नराम्रो काम कार्यमा तत्कालीन करिब 66-50 जना प्रहरी कर्मचारीहरूलाई गलत आचरणका कारण विभागीय कारवाही गरेका छन् भने कर्मचारीहरूको मनोबल उकास्न प्रमोसन स्वरूपमा अलावा 5019 जना प्रहरी कर्मचारीलाई पुरस्कृत समेत गरेका छन्, जसले सङ्गठनले लिएको रिवार्ड एन्ड the पनिसमेन्टको नीतिलाई तदारुकताका साथ कार्यान्वयन गराई प्रहरी कर्मचारीको मोरल बुस्ट अप गर्ने दिशातर्फ डोर्याएको आकलन गर्न सकिन्छ। सिआइएए सम्बन्धी गरिएको एक सर्वेक्षणले नेपालमा मुलुकभर सेवा प्रवाह गर्ने संस्थाहरूमध्ये नेपाल प्रहरी सङ्गठनमा 0.1% भ्रष्टाचार रहेकाले पनि प्रहरीको कार्यशैलीमा व्यापक सुधार भएको देखाउँछ। नेपाल प्रहरीले सूचना प्रविधिमा प्राप्त गरेको प्रथम स्थानको अवार्डले गर्दा सङ्गठनको साख नै जनसमक्ष राम्रो बनाएको छ भने बेरोजी फर्स्यौटमा त नेपाल प्रहरी सङ्गठनको अग्रगामी छलाङले मारी आइजिपी खनालका अतिरिक्त विभिन्न दर्जाका प्रहरी कर्मचारीहरूले नेपाल सरकारबाट पुरस्कार पाएको तथ्य समेत यहाँनिर स्मरण गर्नु सान्दर्भिक ठहरिन्छ। प्रहरी सङ्गठनमा काजको औचित्यलाई पुष्टिलाई गर्ने आइजिपी खनालले 6 बुँदे निर्देशन जारी गर्दै 15 दिनभित्र काजको कार्यान्वयन नगर्ने प्रहरी अधिकारीको रेकर्ड राखी तत्कालै कार्यान्वयन गराई सङ्गठनमै जरा गाडेर बस्ने र आफ्नो स्वार्थ पूर्ति गर्नका लागि खराब आचरणका प्रहरी कर्मचारीको होस हवास नै उडाएका छन्। पछिल्लो समयमा गरिएको बढुवा र सरुवाको सर्वत्र प्रशंसा हुँदै गर्दा सङ्गठनमा आइजिपीको पकड मजबुत भएको, राइट पर्सन इन राइट प्लेसको अवधारणा लागू भएको तर्क समेत आम प्रहरी कर्मचारीहरूको अनुभूत गरेको पाइन्छ। समग्रमा भन्दा जनधनको सुरक्षामा आफ्नो जिउज्यान नभनी अहोरात्र खटिने प्रहरी कर्मचारीहरूको मनोबल उच्च राखी सदैव कार्य गर्ने अभिप्रेरित गर्ने आइजिपी सर्वेन्द्र खनालको कार्यशैलीकै कारणले समग्र मुलुकभर अपराध नियन्त्रण र अनुसन्धानको कार्यमा सफलता हासिल हुँदै गएको तथ्यलाई सुरक्षा र विकाससँग जोड्दै समुदाय प्रहरी साझेदारीकै माध्यमबाट सम्पूर्ण जनताको होस्टेमा हैसे नै आजको जरुरत रहेको छ। यस्तो हुन सकेमा समृद्ध नेपाल र सुखी नेपालीको महान यात्रातर्फ मुलुक अग्रसर हुन जाने अपेक्षा गर्न सकिन्छ।